पुर्बको मोरङ जिल्लामा लेटाङ परे पनि सबैको ध्यान सदरमुकाममा मात्रै केन्द्रित थियो। तर विकासको मूलधारबाट वञ्चित उत्तरी मोरङका पहाडी गाविसहरूको आर्थिक, सामाजिक, शैक्षिक विकासको लागि संयुक्त रूपमा विकास गर्ने अभिप्रायले विक्रम सम्वत 2055 सालमा सामुदायिक विकास मञ्च सीडीएफ नेपालको लेटाङमा स्थापना भयो। सीडीएफ नेपालले सुरुका दिनमा जीविकोपार्जन, साना साना पूर्वाधार विकास, विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग जस्ता काम गर्दै अघि बढ्यो।
विभिन्न ठाउँमा भएका धार्मिक हिंसाका घटनाहरूबाट प्रभावित भएर यस क्षेत्रमा आगामी दिनमा यो धार्मिक युद्ध, धार्मिक हिंसाका घटनाहरू नहुन् भन्ने उद्देश्यले गरिएको हो। नेपालमा चाहिँ लामो समयदेखि रहेको एउटा धार्मिक सद्भाव नभड्किकन एउटा सद्भावयुक्त देशको रूपमा चाहिँ नेपाल रहन सकिरहोस् भन्ने उद्देश्यका साथ चाहिँ अन्तर्धार्मिक शान्ति सञ्जालको गठन गरेर यो सामाजिक मेलमिलाप अथवा सामुदायिक शान्ति निर्माणको क्रियाकलापहरूलाई संस्थाले अगाडि बढाइरहेको छ।
यसरी स्थापना भएको सामुदायिक विकास मञ्च सीडीएफ नेपालले लेटाङबाट आफ्नो कार्यक्रम गर्दा गर्दै अहिले पूर्वका विभिन्न ठाउँसम्म पुगेको छ। मुलुकमा राजनीतिक संक्रमणसँगै विभिन्न खाले हिंसात्मक घटनाहरू घट्न थाले। अन्तर्राष्ट्रिय तहमा पनि दिनहुँ जस्ता यस्ता किसिमका घटनाहरू सुनिन्थ्यो। यसबेला देशमा विभिन्न संघ संस्थाले शान्ति निर्माणको क्षेत्रमा योगदान पुर्याइरहेका थिए। तर सीडीएफ नेपालले दिगो शान्ति स्थापनाको लागि फरक मोडेल छनौट गरेको हो। शान्ति निर्माणमा धर्मले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र त्यसमा पनि सबै धर्म एक थलोमा रहेर शान्तिको लागि ऐक्यबद्धता भएमा अझ दिगो हुने भएकाले पनि यस विषय रोजिएको हो। यसै क्रममा विगत 10 वर्षदेखि धार्मिक तथा सामाजिक सद्भाव, सामुदायिक मेलमिलापको लागि अन्तर्धार्मिक शान्ति अभियान सञ्चालन गर्दै आइरहेको छ। विविध धार्मिक तथा सांस्कृतिक समुदाय बसोबास रहेको धार्मिक तथा सांस्कृतिक विविधताले धनी देश नेपालमा यस खाले घटनाहरू बढ्दै गएमा मुलुकले अरू बढी क्षति बेहोर्नु पुग्ने महसुस गरी विविध धार्मिक सांस्कृतिक समुदायबीच शान्ति स्थापनाको साझा सवालमा सहकार्य गरी अघि बढ्ने वातावरण सिर्जना गर्ने उद्देश्यले मोरङ जिल्लामा रहेका हिन्दू, मुस्लिम, इसाई, बौद्ध र किरात धर्ममा आस्था राख्ने धार्मिक अनुयायीहरू तिनै पाँच धर्मका केन्द्रीय स्तरका धर्मगुरुहरूको सहभागितामा 2 दिने अन्तर्धार्मिक शान्ति प्रवचन पश्चात विक्रम सम्वत 2064 सालमा अन्तर्धार्मिक शान्ति सञ्जाल मोरङको गठन भएको हो। सञ्जालको गठनपछि यस सञ्जाललाई थप सरसल्लाह तथा आर्थिक तथा प्राविधिक सहयोग युनाइटेड मिसन टु नेपालले निरन्तर गर्दै आइरहेको छ। यस सञ्जालको क्षमता अभिवृद्धि गर्ने, विस्तार गर्ने काममा युनाइटेड मिसन टु नेपालले निकै महत्त्वपूर्ण तथा अविस्मरणीय योगदान गर्दै आइरहेको छ। अहिले यस सञ्जालले मोरङ, सुनसरी तथा झापाका सदस्यहरूलाई पनि समेटेको छ।
विभिन्न धार्मिक सांस्कृतिक सम्प्रदायहरूबीच शान्ति, सद्भाव, प्रेम, मेलमिलाप कायम रहोस् भन्ने उद्देश्यले अन्तर्धार्मिक शान्ति अभियान सुरु गरिएको थियो। यो अभियान युएमएन सुनसरी क्लस्टर र सामुदायिक विकास मञ्चको साझेदारीमा एक दशक अघिदेखि निरन्तर रूपमा सञ्चालनमा भइरहेको छ। लेटाङ, पथरी र इन्द्रपुर गाउँ विकासबाट सुरुवात भएको अभियान हालमा आएर सुनसरी झापासम्म फैलिएको छ। वास्तवमा 10 वर्ष अगाडि विभिन्न धार्मिक सम्प्रदायलाई एकै थलोमा राखेर शान्तिको अभियान सुरुवात गर्न निकै चुनौतीपूर्ण पनि थियो। हालमा समुदायमा देखिएका सकारात्मक परिवर्तनले सबैलाई उत्साहित बनाएको छ। विविध सवालहरूमा विभिन्न धार्मिक गुरुहरू आफै र आफ्नो समुदायको सम्प्रदायलाई परिचालन पनि गर्दै आउनुभएको छ। यो चाहिँ हामीले एउटा राम्रो उपलब्धिको रूपमा लिएका छौँ।
सबै धर्मको चाहना अहिंसा र शान्तिको कामना भन्ने मूल नारा लिएको यस सञ्जालको गठन पश्चात हालसम्म विभिन्न ठाउँमा एकै मञ्चबाट सबै धर्मका धर्मगुरुबाट सबै धर्मका अनुयायीहरूको बीचमा अन्तर्धार्मिक शान्ति प्रवचन, अन्तर्धार्मिक शान्ति संवाद, पत्रकार सम्मेलन, संविधानमा धर्मनिरपेक्षताको लागि जुत्तामा बुद्धको तस्बिर राखिएको विरोध गर्न, चर्चहरूमा भएको बम आक्रमणको भत्सना, पैगम्बर मोहम्मदको चरित्रमा असर पुर्याउने चलचित्र निर्माणको विरोध गर्न, मुस्लिम धार्मिक गुरुहरूको हत्याको भत्सना गर्न आदि धार्मिक हिंसा भएको क्षेत्र गुजरातको अवलोकन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धार्मिक तथा सांस्कृतिक स्थलहरूको अध्ययन, भ्रमण, शान्ति सद्भाव र्याली, प्रमुख चाडपर्वहरूमा शुभकामना आदान प्रदान तथा सहभोज, आफ्ना धार्मिक समुदायहरूमा अन्तर्धार्मिक शान्ति सद्भाव सम्बन्धी सन्देश प्रवाह, विद्यालयहरूमा अन्तर्धार्मिक शान्ति पार्क निर्माण तथा विद्यार्थीमा अन्तर्धार्मिक शान्ति शिक्षा, बाल विवाह, महिला तथा घरेलु हिंसा र यसको असर विषयमा सडक नाटक, अन्तर्धार्मिक शान्तिको क्षेत्रमा कार्यरत संस्थाहरूबीच अनुभव आदान प्रदान, सबै धर्मको शान्ति र सद्भावको लागि अन्तर्धार्मिक रक्तदान कार्यक्रम आदि जस्ता क्रियाकलापहरू सञ्चालन हुँदै आएको छ। विगत 2 वर्षदेखि समुदायका युवाहरूमा पनि धार्मिक सह अस्तित्व तथा सामुदायिक मेलमिलापको भावना जागृत गरी यस अभियानको दिगोपनाको लागि अन्तर्धार्मिक शान्ति युवा समूहको गठन भएको छ। यस समूहले लैंगिक हिंसा, अल्पसंख्यक धर्म तथा जातिको हक अधिकार र मानवाधिकारको क्षेत्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
त्यहाँभन्दा पहिला हामीलाई एक धर्मले अर्को, एक जातिले अर्को जातिलाई हेर्ने दृष्टिकोण फरक थियो। यो मान्छे हाम्रै होइन, छेउमै जानु हुँदैन, खानपिनका कुरादेखि लिएर बोलीचालीका व्यवहारका कुराहरूमा हामीलाई घृणा थियो। जब त्यहाँ आइसकिएपछि जब हामी सबै सहभोज गर्न लाग्यौँ, शुभकामना आदान प्रदान गर्न थाल्यौँ, विभिन्न कार्यक्रममा सँगै हिँड्न थाल्यौँ, पत्र रेडियो कार्यक्रममा सँगै जान थाल्यौँ, विभिन्न ठाउँको भ्रमण गऱ्यौँ हामीले। एउटा हिन्दूको रगतले एउटा मुस्लिमको, किराँतको रगतले चाहिँ जो बौद्धको जीवन बाँच्दो रहेछ भने भिन्नता केही पनि रहेनछ। हाम्रो सोच र विचारमा सङ्कीर्णता, अहङ्कार, द्वन्द्व यी हाम्रो कारणले मात्रै हामीले नकारात्मक कुराहरू देखेका रहेछौँ। तर सकारात्मक दृष्टिकोणले हेर्दा, सबै समान दृष्टिले हेर्दाखेरि हामी सबै समान रहेछौँ।
सीडीएफ नेपालले अन्तर्धार्मिक शान्ति अभियानमा गरेका कामको प्रभावस्वरूप समुदायमा धार्मिक सद्भाव बढेको छ। एक धर्मका धर्मावलम्बीले अर्को धर्मलाई सम्मान गर्न थालेका छन्। सबै धर्मको धार्मिक ग्रन्थमा के लेखिएको छ भनी अध्ययन गर्न थालेका छन्। यहाँको प्रभाव स्वरूप छिमेकी जिल्लामा उनीहरूकै सक्रियता तथा अगुवाईमा अन्तर्धार्मिक शान्ति सञ्जाल गठन भएको छ। यति मात्र होइन, अन्तर्धार्मिक शान्ति अभियानलाई अझ विस्तार गर्नको लागि स्थानीय र क्षेत्रीय तह हुँदै राष्ट्रिय स्तरसम्म समग्र देशमै अन्तर्धार्मिक शान्ति अभियान कायम गर्ने अभिप्रायले अन्तर्धार्मिक शान्ति सञ्जाल मोरङको नेतृत्वमा राष्ट्रिय तहमा पनि सञ्जाल गठन भएको छ। यस अभियानले अगाडि सारेको अवधारणा अन्तर्धार्मिक शान्ति पार्कलाई नेपाल सरकारले अपनत्व लिएको छ। नेपाल सरकार, विभिन्न गैर सरकारी निकायहरूले पनि यस कार्यक्रमको अपनत्व लिएका छन्। जस अनुसार लेटाङको राजारानीमा धिमाल जातिको उद्गम स्थलको रूपमा मान्दै आएको सो क्षेत्रमा अन्तर्धार्मिक शान्ति सञ्जालको अवधारणा शान्ति तथा पुनर्निर्माण मन्त्रालय र लेटाङ नगरपालिकाको सहयोग लगायत अन्य निकायहरूको साथ सहयोगमा मुलुककै नमुनाको रूपमा अन्तर्धार्मिक शान्ति पार्क निर्माण हुन गइरहेको छ।
यो पार्क बनेपछि चाहिँ विभिन्न धर्महरूमा बीचमा द्वन्द्व भएकोलाई पनि समाधान गर्छ र साथै यो राजारानीमा आउने पर्यटनलाई पनि वृद्धि गर्छ। यो पार्क बनेपछि चाहिँ यस राजारानी पर्यटन क्षेत्रमा पर्यटन बढ्छ भन्ने आशा राखेको छु। यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू आएर आफ्नो धर्म बारेमा बुझ्नेछन्। यो पार्क मात्रै नभएर विभिन्न धर्मावलम्बीहरू मिलेर बस्नुपर्नेछ भन्ने पनि सन्देश दिन्छ।
विगतमा एक धर्मले अर्को धर्मलाई हेयको भावले हेर्ने गरेको अवस्थामा मोरङमा अन्तर्धार्मिक शान्ति सञ्जालको गठन भएपछि यसमा पनि निकै गजबको परिवर्तन आएको छ। यसकै एउटा समूह अन्तर्धार्मिक शान्ति युवा समूह पनि हो। यहाँ पनि विभिन्न क्षेत्र र ठाउँका युवाहरूको सहभागितामा धार्मिक विविधतामा दिगो शान्ति स्थापनाको लागि यो समूह पनि सक्रिय रहेको छ।
हामी पाँच धर्मका गुरुहरूको एउटा समूह छ, अन्तर्धार्मिक शान्ति सञ्जाल, र उहाँहरूकै सेकेन्ड जेनेरेसन भनौँ, त्यसमा चाहिँ हामी अन्तर्धार्मिक शान्ति युवा समूह छौँ। यसले चाहिँ विश्व शान्ति र मानव एकताको लागि एकदमै ठुलो योगदान पुर्याउँछ जस्तो मलाई लाग्छ।
युवा समूहमा आएको परिवर्तनसँगै धार्मिक सद्भावको लागि विद्यालयमा पनि केन्द्रित कार्यक्रम सञ्चालन भएपछि विद्यार्थीहरूमा समेत निकै राम्रो प्रभाव परेको छ। United Mission to Nepal Sunsari cluster र सामुदायिक विकास मञ्च सीडीएफ नेपालको साझेदारीमा विद्यालयमा केन्द्रित कार्यक्रम भएपछि विद्यालयमा र विद्यार्थीमा कस्तो प्रभाव पर्यो त?
यहाँको विद्यार्थी, यहाँको टिचर, यहाँको समुदाय समिति सबैलाई के एउटा फिलिङ भयो भन्दाखेरि अब यो पाँच धर्मको एउटा लोगो राखेर, स्तम्भ राखेर अब शान्ति बाटिका निर्माण गरिएको छ। त्यसले गर्दाखेरि अब यो धर्म धर्म बिचको विभेदबाट बचेर शान्ति फिलिङ गर्नको लागि चाहिँ यसले राम्रो काम गरेको छ भन्ने लागेको छ।
अहिले विश्वमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व बढिरहेको अवस्थामा युनाइटेड मिसन टु नेपाल र सामुदायिक विकास मञ्च सीडीएफ नेपालद्वारा सञ्चालित अन्तर्धार्मिक शान्ति निर्माण अभियानले मुलुकको दिगो शान्ति स्थापनामा महत्वपूर्ण भूमिका खेलेको छ। यो अभियानले सबैको मन जित्न सकेको छ। यो अभियानमा सबैको हैसियतको जरुरी छ भन्दा दुई मत नहोला।